हेलो साथीहरू, युरोप भन्दैमा हाम फालेर चाहिँ नआउनु होला साथीहरू, केही नबुझिकन, किनभने तपाईँहरूले चाहिँ युरोपमा आएर धेरै दुःख पाउन सक्नुहुन्छ। वेल, मैले चाहिँ हिजो अस्ट्रियामा सिजनल भिसामा आएका केही साथीहरूसँग चाहिँ मैले कुरा गर्ने अवसर पाएको थिएँ र मैले चाहिँ अस्ट्रियामा सिजनल भिसामा आएका नेपालीहरूको बारेमा चाहिँ बुझेको थिएँ। उनीहरूले भनेअनुसार चाहिँ अस्ट्रियामा चाहिँ कुनै साहुहरूले चाहिँ टाइममा पैसा पनि नदिने, 2 महिनासम्म पैसा रोकिदिने, अनि अझै वेटिङमा बसिरहेको, पैसा दिन्छ कि दिँदैन भनेर। सो त्यस्तो स्थिति रहेछ। त्यस्तै गरेर काम चाहिँ एकदमै धेरै गर्नुपर्ने, महिनाको 30 दिन गर्नुपर्ने पनि रहेछ। अनि एभ्री डे लङ our काम गर्नुपर्ने, साहुहरूले चाहिँ खाजा खानाको पनि व्यवस्था नगर्ने, कहिलेकाहीँ बिजुली र पानी नै काटिदिने, अनि अकोमोडेसनको पनि व्यवस्था त्यति राम्रो रहेन रहेछ। सो यस्ता धेरै कुराहरू चाहिँ अस्ट्रियामा समस्याहरू रहेछ सिजनल भिसामा आएका साथीहरूको चाहिँ। सो यो कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग बुझेर आउनुहोला। यद्यपि अस्ट्रिया भनेको युरोपकै एकदमै राम्रो देश हो र युरोपमा चाहिँ वर्कर्सहरूको राइटमा चाहिँ एकदमै यहाँको सङ्घ संस्थाहरूले काम गर्छ, भनौँ ह्युमन राइट्स भएको देश हो। यदि त्यसरी चाहिँ कसैलाई साहुले चाहिँ तपाईँहरूलाई चाहिँ टर्चर गरिरहेको छ, तपाईँहरूलाई चाहिँ उसले भनेको जस्तो सुविधाहरू दिइरहेको छैन र तपाईँहरू चाहिँ मारमा परिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ पुलिससँग सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। तपाईँहरूको आफ्नो राइट्स चाहिँ तपाईँहरूले आफैले खोसेर लिन सक्नुहुन्छ साहुबाट, त्यसमा चाहिँ वरि गर्नु पर्दैन। बट then तपाईँहरू चाहिँ यदि अस्ट्रियामा सिजनल भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ एकदमै राम्रोसँग बुझेर आउनुहोला, किनभने इङ्ग्लिसमा एउटा भनाइ छ, "Prevention is better than cure." So यो कुरालाई चाहिँ तपाईँहरूले किप इन माइन्ड गर्नु होला है त। Thank you so much.